सत्तारूढ रास्वपाको पहिलो महाधिवेशनको व्यवस्थापन गन्जागोल। मध्यरातिदेखि सुरु भएको मतदान आज अपराह्न 12 बजेसम्म हुने। 99 केन्द्रीय सदस्यका लागि 204 जना चुनावी मैदानमा। 6वटै महानगरसहित अधिकांश स्थानीय तहले ल्याए बजेट। स्मार्ट सेवा र पूर्वाधारमा ललितपुर महानगरको जोड। वीरगञ्ज र विराटनगरको प्राथमिकतामा शिक्षा, स्वास्थ्य र कृषि। बर्ड फ्लूका कारण जेठको दोस्रो साता यता 50 स्थानका 1,70,000 पंक्षी नष्ट। मानिसमा पनि संक्रमणको जोखिम। संक्रमित मानिसहरूमा मृत्युदर करिब 60% सम्म। अमेरिका इरान सम्झौतापछि युद्ध अघिकै स्तरमा झर्यो विश्व बजारमा कच्चा तेलको मूल्य। स्ट्रेट अफ हर्मुज हुँदै तेल ट्याङ्करहरूको आवागमन बढेसँगै अवस्था सामान्य बन्ने विश्वास। र फिफा विश्वकपमा ब्राजिल र स्विजरल्यान्ड समूहको शीर्ष स्थानमा रहँदै नकआउट प्रवेश। बोस्निया एन्ड हर्जगोभिनासँग पराजित भएसँगै कतार विश्वकपबाट बाहिरी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको भरतपुरमा जारी पहिलो महाधिवेशनमा मध्यरातिदेखि मतदान प्रक्रिया सुरु भएको छ। महाधिवेशनको कार्यतालिका व्यवस्थित नहुँदा झण्डै 2 घण्टा प्रतिनिधिहरू मतदानका लागि लाइनमा बसेपछि मात्र राति 12 बजेदेखि मतदान सुरु भएको हो। मतदानको समय आज अपराह्न 12 बजेसम्मका लागि तोकिएको छ। 99 पदका लागि 384 जनाको उम्मेदवारी परेको थियो। उक्त सूची सार्वजनिक भएपछि उम्मेद्वार विरुद्ध परेका दावी विरोधको छानबिन, उम्मेदवारी खारेजी तथा फिर्ता लिने क्रमपछि अन्तिम सूची सार्वजनिक भएको छ। अन्तिम सूचीमा 204 जनाको मात्रै उम्मेदवारी कायम गरिएको निर्वाचन आयोगका प्रमुख भुवन केसीले जानकारी दिनुभयो। पहिलो चरणमा सभापति र 99 केन्द्रीय सदस्यको निर्वाचन हुने रास्वपाको विधानमा व्यवस्था गरिएको छ। सभापतिमा रवि लामिछानेको मात्रै उम्मेदवारी परेपछि नयाँ उहाँ निर्विरोध निर्वाचित भइसक्नु भएको छ। 99 केन्द्रीय सदस्यका लागि मतदान भइरहेको छ। फरक राजनैतिक संस्कार बसाल्ने बताउँदै आएको रास्वपाको पहिलो महाधिवेशनमा देखिएको भद्रगोल व्यवस्थापनप्रति प्रतिनिधिहरूले असन्तुष्टि व्यक्त गरेका छन्। बन्द सत्र र निर्वाचन प्रक्रिया पटक पटक प्रभावित भएर महाधिवेशन लम्बिएपछि कतिपय जनप्रतिनिधि घर फर्कन थालेका छन्। पार्टीको भावी दिशा तय गर्ने राजनीतिक दस्तावेजमाथि समेत पर्याप्त छलफल हुन नपाएको गुनासो पनि प्रतिनिधिहरूले गर्न थालेका छन्।
तपाईँको अलिकति समय चाहिँ लाग्ने रहेछ।
अँ
सरस्वती नाम छान्दाखेरि तपाईँको पहिलो चरणमा 5 जना र दोस्रो चरणमा चाहिँ 5 जना, सातवटै प्रदेशबाट 5-5 जना चाहिँ चुन्नुपर्ने।
अँ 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 अँ
त्यो 5 जनालाई नचुन्जी कुनै एकजनालाई पनि छुट्याउँदाखेरि चाहिँ अगाडि चाहिँ नबढ्ने, त्यो सिस्टम प्रक्रिया नबढ्ने।
ए
अनि त्यसपछि चाहिँ त्यो कोरम कोठा पुर्याउनु पर्ने।
अँ
अनि लास्टमा 64 जनालाई गर्दाखेरि 200 कति 41 हो कि जना जो मान्छे मध्ये अनि 64 जनालाई चुन्दाखेरि नाम सिरियल बाई पढ्दाखेरि।
अँ
मेसिनमा चाहिँ राम्रो तरिकाले, एकदम इजी तरिकाले होइन, अहिलेको उसलाई समेटेर चाहिँ एकदम इजी तरिकाले मेसिन चाहिँ एकदम।
तपाईँले मत हाल्ने उम्मेदवारको फोटो तस्बिरहरू पनि छ त्यहाँ?
फोटो तस्बिरहरू चाहिँ छैन, नाम मात्रै छ।
छैन।
नाम हामीले बुझेर नाम चिन्नु पर्यो, उहाँहरूको फेसबाट नाम चिनेर चाहिँ हाल्ने।
ए नाम।
हामीले फेसै देखाएर चाहिँ त्यसरी गरेको छैन।
सामान्य त्यो प्रविधि चलाउनलाई कतिको आउँदो रहेछ?
तपाईँलाई
हामीले एकचोटि बागमती प्रदेशको म पनि उम्मेदवार हो त्यहाँको होइन, हामीले पहिले पनि चलाइराखेको, दोस्रोचोटि हाम्रो केन्द्रमा चलाएको हुनाले मलाई चाहिँ सजिलो भयो।
कति समय लाग्यो सबै मतदान तपाईँ 59 जनालाई चुन्नको लागि?
सजिलो यस्तो समयको मेरो अनुभव चाहिँ समयको भने यहाँ यो भोटिङ हामीले जुन राख्छौँ त्यसमा चाहिँ मान्छे चिन्नुपर्छ सही।
टेन्टेटिभ कस्तो अनुभव रह्यो मत हाल्दाखेरि?
एकदमै उत्साहजनक, एकदम डिजिटल बुथबाट छ, हाम्रो मेसिनबाट गरियो, उत्साहजनक तरिकाले नै गरिएको छ, राम्रो छ।
कति समय लाग्यो? हजुर, कति समय लाग्यो तपाईँलाई? कसरी हाल्नुभयो?
मलाई एभरेज टाइम लाग्छ 3 देखि 4 मिनट लागेको
ए, तपाईँले 3 देखि 4 मिनट सकाउनु भयो
थियो।
टाइमिङ त्यहाँ हुन्छ, तोकिएको हुन्छ?
होइन, टाइमिङ छैन, त्यस्तो
टाइमिङ त।
ए।
तोकिएको टाइमिङ छैन, तर के भने नामहरू प्रष्ट रूपमा दिएकै छ, राम्रो छ।
मतदान सम्पन्न भएको 2 घण्टाभित्रै निर्वाचनको परिणाम सार्वजनिक गरिने आयोगले जनाएको छ। त्यसअघि मतदानका लागि प्रतिनिधिहरू राति 11 बजेदेखि नै लाइनमा बसेका थिए। मतदान स्थलमा राखिएका होर्डिङ बोर्डहरू हटाउन र मतदान प्रक्रिया चाँडै सुरु गर्न माग गर्दै प्रतिनिधिहरूले नाराबाजी गरेपछि स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा सशस्त्र प्रहरी परिचालन गरिएको थियो। विवादपछि हल एमा रहेका संस्थापक तथा केन्द्रीय सदस्यहरूका बोर्डहरू हटाइएको छ।
चितवनमा जारी महाधिवेशनबारे थप जानकारी दिन हामीसँग चितवनबाट सहकर्मी राजु चौधरी प्रत्यक्ष जोडिनु भएको छ। राजुजी, रास्वपा महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्यको निर्वाचन मध्यरातमा मात्रै सुरु भएको छ। मतदान सकिएको हो कि के छ? 12 बजेसम्म जारी नै रहने भनिएको छ। अहिलेसम्म कति मतदाताले मतदान गरे, यसबारे के छ तपाईँसँग?
पुष्पजी, यति बेला म यो मतदान स्थल ट्याक्कै बाहिर रहेको छु र अहिले मतदान जारी छ र मध्यराति 12 बजेदेखि यहाँ मतदान सुरु भएको हो र हिजो कार्यतालिका अनुसार 10:30 बजेदेखि नै मतदानको सूची रहेको थियो, तर विविध कारणले गर्दाखेरि त्यो मतदान राति 12 बजेपछि मात्र सुरु हुन सक्यो र त्यो बिचमा यहाँका प्रतिनिधिहरूले चाहिँ केही समय नाराबाजी पनि गरेका थिए, उनीहरूले आक्रोश पोखेका थिए र त्यसपछि 12 बजेपछि मतदान सुरु गरियो र अहिले पनि मतदान जारी छ। प्रतिनिधिहरू भोट हाल्नका लागि अहिले पनि यो मतदान स्थल आइरहनु भएको छ र 6:30 बजीसम्म, बिहान 6:30 बजीसम्ममा 1500 बढी मत खसेको छ यहाँ निर्वाचन कार्यालय जानकारी दिएअनुसार र अहिले मतदान जारी छ र दिउँसो 12 बजीसम्मलाई मतदानको अवधि तोकिएको छ, किनकि मध्यरातमा प्रतिनिधिहरू, कतिपय प्रतिनिधिहरू होटल गइसकेका थिए, सुत्न गइसकेको थियो र त्यसले गर्दाखेरि बिहान दिउँसो 12 बजीसम्मको लागि तोकिएको छ, समय तोकिएको छ। त्यो अवधिमा कति मत खस्छ त्यो अब हेर्न बाँकी छ। अब बिहानसम्ममा 1500 मत खस्दै गर्दाखेरि अबको 6 घन्टामा कति मत खस्छ त्यो चाहिँ अब हेर्न बाँकी छ र यो मतदान सकिएपछि 2 घन्टाभित्रमा चाहिँ मत परिणाम सार्वजनिक गर्ने भनेर जानकारी दिएको छ।
र त्यसैले साथीहरू, यो हलको बाहिर पनि संस्थाको एउटा गाडी छ, त्यसैले यो हल परेको पसको गाडीको कृपया अलिकति साइड लगाइदिनु होला।
र यो उसमा चाहिँ निर्वाचनमा यसअघि 384 जनाले उम्मेदवारी दिएका थिए र 384 मध्ये 204 जना मात्र उहाँहरूलाई अन्तिम उम्मेदवारको रूपमा नामावली सार्वजनिक गरियो।
अनि सँगसँगै हाम्रो हलको बाहिरपट्टि टोलमा एउटा रक्तदान कार्यक्रम पनि आयोजना छ, कसैलाई रक्तदान गर्न इच्छुक हुनुहुन्छ भने मतदान पछाडि रक्तदान।
र अहिले विशेष गरी यो निर्वाचनमा यो जुन अहिले भोटिङ मेसिन छ, यो अनलाइनबाट जुन गर्नुपर्ने त्यो सिस्टम छ, त्यसमा चाहिँ केही चाहिँ सांसदहरूले नै, उम्मेदवारहरूले नै अलिकति त्यसमा चाहिँ विरोध जनाएका थिए। उनीहरूले सामाजिक सञ्जाल मार्फत कतिपयले आफ्नो सूची अनुसारको क्रम सङ्ख्या नमिलेको भनेर उनीहरूले सामाजिक सञ्जाल मार्फत नै केही चाहिँ सांसदहरूले नै विरोध जनाएका थिए। सांसद दीपक बोहरा, सांसद आशिका तामाङ लगायतका चाहिँ सांसदहरूले चाहिँ आफ्नो चाहिँ क्रम सङ्ख्या फरक परेको भन्दै उनीहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत पनि विरोध जनाएका थिए। र त्यही अनुसार अहिले पनि चाहिँ आचार संहिताको कुराहरू पनि उठिरहेको छ, यहाँ माइकिङ भइरहेको छ बेला बेला। अहिले जुन मतदान स्थल पृष्ठभूमिमा देख्न सकिन्छ यो हलमा, यो हलभित्र पनि उम्मेदवारहरूले, कतिपय उम्मेदवारहरूले भोट मागिरहेको भनेर त्यहाँ चाहिँ कुरा आइसकेपछि अहिले केही बेर अगाडि मात्र त्यहाँ निर्वाचन समितिले अहिले सूचना जारी गर्दै हलभित्र भोट नमाग्न भनेर आग्रह गरेको छ। यदि भोट माग्न भित्र भोट मागेको पुष्टि भएमा उम्मेदवारी खारेज हुन सक्ने भनेर चाहिँ भर्खर मात्र पनि यहाँ चाहिँ एनाउन्स भएको छ भित्रबाट। त्यसले गर्दाखेरि यो सबै प्रक्रिया चाहिँ निर्वाचनमा चाहिँ कडाइ भइरहेको छ, तर अरू हिसाबले चाहिँ निकै फितलो व्यवस्थापनले गर्दाखेरि चाहिँ मतदाताहरू दुःख पाएका छन् र अहिले पनि मतदान चाहिँ जारी छ। अब दिउँसो 12 बजीसम्म अब कति मतदाता आउँछन्, धेरैजसो मतदाताहरू यो निर्वाचन हुने या नहुने आशंकाका बिच चाहिँ कतिपय मतदाताहरू घर फर्किसकेको अवस्थामा अब कति मत खस्छ त्यो पनि हेर्न जारी छ। अहिले भने मतदान जारी छ र उम्मेदवारहरू
राजुजी, महाधिवेशन प्रतिनिधिको अन्तिम सूची सार्वजनिक हुन हिजोदेखि नै सकस देखिएको थियो र दिनभर जसो नै निर्वाचन आयोगले मतदाताको अन्तिम सूची सार्वजनिक गर्नका लागि काम भइराखेको भन्ने पनि थियो नि। कति मतदाता छन्?
कति समय लाग्यो सबै मतदान तपाईँ 19 जनालाई चुन्नको लागि?
लगभग 4000 बढी मतदाता रहेका छन्। त्यो हामीले अन्तिम जो नामावली पनि त्यो हेर्न पाएका छैनौँ।
टिकट
लगभग 4000 बढी यसअघिको जुन तोकिएको थियो त्यो नै चाहिँ कायम गरिएको हामीले जानकारी पाएका छौँ।
कस्तो अनुभव रह्यो मत हाल्दाखेरि? कति समय लाग्यो?
4000 बढी चाहिँ मतदाताहरू रहेका छन् र त्यो मध्ये अब अधिकांश मतदाताहरू चाहिँ घर फर्किएको भनेर हामीले हिजो नै सुन्दै आइरहेका थियौँ।
सम्पूर्ण प्रतिनिधि साथीहरूमा
त्यो हिसाबले अब मत चाहिँ अब मत नामावली अनुसारको चाहिँ अलिकति कम हुन सक्ने चाहिँ हामीले आकलन गर्न चाहिँ सक्छौँ।
यो मतदानका लागि पर्ने विवेकपूर्ण पार्टीका कार्यकर्ता आउनुहुन्छ, त्यसैले ठाउँलाई मत माग्नका लागि प्रयोग गरिरहनु पर्दैन।
एकजना मतदातालाई मतदान गर्न कति समय लाग्ने गरेको छ सामान्यतया?
मत उहाँहरूले आफ्नो विवेक प्रयोग गरेर त्यसैले कृपया मतदान गर्नु बाँकी छैन, आफैले मतदान हुनुहुन्छ भने मतदानको लाइनमा बसिरहनु होला।
यो यसमा चाहिँ 204 जना चाहिँ उम्मेदवारहरू भएकोले गर्दाखेरि 99 जनाको लागि चाहिँ 204 जना उम्मेदवार छन्। त्यो चाहिँ मतदाताहरूलाई चाहिँ भोटरहरूलाई चाहिँ अलिकति त्यो खोज्नको लागि चाहिँ समस्या भइरहेको छ र झन्डै झन्डै 15 देखि 20 मिनटसम्म चाहिँ एउटा चाहिँ भोटरलाई चाहिँ लागिरहेको छ, किनकि 204 जनाको नाम हेर्दा गर्दै अलिकति समय लाग्ने चाहिँ देखिएको छ।
मतदान गरिसक्नुभएका उम्मेदवारहरू हुनुहुन्छ भने यो हलबाट कृपया बाहिर निस्किनु होला। अन्यथा यो लाइनमा राखिएर मत माग्ने र
त्यसले गर्दाखेरि चाहिँ अलिकति समय लागेको छ। 15 देखि 20 मिनटको हाराहारीमा चाहिँ भोटिङ चाहिँ सम्पन्न चाहिँ गरिरहेको अवस्था चाहिँ देखिन्छ।
उहाँहरूको विवेक अलिकति भए पनि हस्तक्षेप गर्ने प्रयास भयो निर्वाचन उल्लङ्घन भएको छ भनेर निर्वाचन आयोगले पनि भनिसकेको छ।
पदाधिकारीको निर्वाचन दोस्रो चरणमा हुनेछ। अब यो कति बेलाबाट सुरु हुने देखिन्छ अनि मतगणना दुवै चरणको निर्वाचन सकिएपछि हुन्छ कि यो केन्द्रीय सदस्यहरूको मतगणना यो मतदान प्रक्रिया सकिने बित्तिकै सुरु हुने सम्भावना छ?
त्यसैले यो विषयमा कृपया उम्मेदवार स्वयं सचेत भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
के भन्छ निर्वाचन आयोग?
निर्वाचनको अनुसार, निर्वाचन कार्यालय अनुसार चाहिँ अब यो 12 बजेसम्म चाहिँ मतदानको अवधि तोकिएको छ र त्यसपछि मतदान सम्पन्न भएको 2 घन्टाभित्रमा हामी चाहिँ नतिजा सार्वजनिक गर्छौँ भनेर चाहिँ निर्वाचन समितिले जनाएको छ। र त्यसपछि चाहिँ जुन सभापतिले 51 जना मनोनित गर्नुपर्ने हुन्छ विधान राष्ट्रसभाको नयाँ विधान अनुसार, र 51 जना मनोनित गरिसकेपछि फेरि बल्ल त्यसपछि दोस्रो चरणको चाहिँ पदाधिकारीको चाहिँ भोटिङ हुने भनेर हामीले जानकारी पाएका छौँ। त्यसपछि मनोनित भएका जो चाहिँ मनोनित भएका चाहिँ सदस्यहरू हुन्छन् उनीहरू पनि फेरि त्यसपछि पदाधिकारीलाई उम्मेदवार बन्न पाउनेछन् र त्यसपछि बल्ल उम्मेदवार प्राविधिक यो पदाधिकारीको चाहिँ मतदान चाहिँ हुनेछ र त्यसले गर्दाखेरि चाहिँ अझै समय लाग्नेछ। यो साँझसम्ममा फेरि पनि यो 2 घन्टामा नतिजा आइसकेपछि र सभापतिले मनोनित गर्नुपर्छ र मनोनित गरेको लिस्ट आइसकेपछि पुनः फेरि अनि अर्को चरणको चाहिँ प्रक्रिया अगाडि बढ्नेछ। यो चाहिँ आजसम्ममा रातिसम्म यो चाहिँ चल्ने चाहिँ देखिन्छ।
राजुजी, अन्तिममा महाधिवेशनको समय लम्बियो, चितवनमा गर्मी छ, बसाइ खर्च नि बढ्यो भनेर प्रतिनिधिहरू भनिराखेका थिए र सँगै रासोपाका अन्य प्रतिवेदनहरूमाथि जसरी बन्द सत्रमा प्रस्तुत भएका प्रतिवेदनहरू थिए तीमाथि छलफल गर्न पाइएन भनेर पनि कतिपय प्रतिनिधिहरूले गुनासो गरिराखेका छन्। त्यहाँ के भन्छन्, तपाईँले भेट्नुभयो त्यस्ता प्रतिनिधिहरू?
तपाईँले मत हाल्ने उम्मेदवारको फोटो तस्बिरहरू पनि छ त्यहाँ?
पक्कै पनि मैले धेरै प्रतिनिधिहरूसँग कुराकानी गरेको थिएँ। धेरैसोले चाहिँ त्यो जुन प्रतिवेदनहरूभित्र प्रस्तुत गरियो त्यो समयको अभावले गर्दाखेरि तत्काल चाहिँ पारित गरियो, तर चाहिँ केही कुराहरू चाहिँ संविधान चाहिँ का विरुद्धमा चाहिँ त्यो प्रस्तावहरू आएकोले गर्दाखेरि त्यस्ता विषयहरू चाहिँ छलफल हुनुपर्थ्यो भन्ने खालका प्रतिनिधिहरूको चाहिँ माग रहेको थियो।
तपाईँले त्यो प्रविधि चलाउनलाई कतिको आउँदो रहेछ?
किनकि केही प्रतिनिधिहरू मैले बाहिर पनि कुराकानी गरेँ र एकजना प्रतिनिधिले, धादिङको एकजना प्रतिनिधिले मलाई एउटा पत्र नै दिएर, हिजो साँझ पत्र नै दिएर उहाँ चाहिँ मतदानमा सहभागी नभइकन उहाँ फर्किनु भएको थियो।
कति समय लाग्यो सम्पूर्ण मतदान 1900 जनालाई चुन्नको लागि? टेन्टेटिभ
उहाँले पनि यस्तै खालको विषयहरू चाहिँ आक्रोश राखेर यहाँको व्यवस्थापकीय पाटोमादेखि लिएर र भित्र जुन छलफल हुनुपर्ने थियो त्यो कुराहरू छलफल नभइकन सोझै समयको अभाव भन्दै सबै पारित गर्न लगायो।
अनुभव रह्यो मत हाल्दाखेरि कति समय लाग्यो?
यस्ता गहन विषयहरू चाहिँ पार्टीका दिशानिर्देशका विषयहरू चाहिँ गहन रूपमा छलफल गरेर चाहिँ पारित गर्नु पर्थ्यो भन्ने खालका चाहिँ प्रतिनिधिहरूको चाहिँ कुरा थियो।
कति समय लाग्यो तपाईँलाई, कसरी हाल्नुभयो? ए, तपाईँले दिनदेखि 4 मिनट सकाउनु भयो।
उनीहरूले चाहिँ कतिपय प्रतिनिधिहरू चाहिँ बोल्न पनि डराइरहेको अवस्था हामीले थाहा पायौँ।
टाइमिङ त्यहाँ हुन्छ, तोकिएको हुन्छ?
अफ the रेकर्डमा उहाँहरूले सहजै रूपमा चाहिँ यो कुराहरू चाहिँ कुरा गर्नुहुन्थ्यो भने उहाँहरू चाहिँ भिडियोमा कुरा गर्न अलिकति आनाकानी गर्नुहुन्थ्यो। त्यो हिसाबले चाहिँ धेरैले चाहिँ यो चाहिँ जुन छलफल हुनुपर्ने विषय छलफल नभइकन पारित भयो र उनीहरू चाहिँ यो सबै जुन अहिले राष्ट्रसभाको जुन पछिल्लो समय अभिव्यक्तिहरू दिनलाई अलिकति कडाइ गरेको छ, जथाभावी नबोल्न भनेर भनेको छ। त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ भने कार्यकर्ता लेभलमा एउटा चाहिँ लिडरको नेता बन्दै गरेकाहरूको उनीहरूको चाहिँ अलिकति डर चाहिँ देखिन्थ्यो। तर पनि कतिपयले चाहिँ भने मजाले यो विषयहरू चाहिँ खुलेर उहाँहरूले चाहिँ विरोध चाहिँ गरिरहेको अवस्था चाहिँ देखिन्थ्यो।
हुन्छ राजुजी, जानकारीका लागि धन्यवाद। अन्तत भरतपुरमा जारी रास्वपा महाधिवेशनमा बुधबार मध्यराति 12 बजेदेखि मतदान सुरु भएको छ र मतदानको समय दिउँसो 12 बजेसम्मका लागि तय भएको छ। 99 जनाको केन्द्रीय सदस्य पदका लागि प्रारम्भिक 384 जनाको उम्मेदवारी परेको थियो, तर अन्तिम सार्वजनिक सूची अनुसार 204 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यता महाधिवेशन व्यवस्थापन गन्जागोल भएको भन्दै प्रतिनिधि असन्तुष्ट देखिएका छन् र 6:30 बजेसम्म प्राप्त जानकारी अनुसार 1500 मत खसेको हामीलाई हाम्रा सहकर्मी राजु चौधरीले जानकारी दिँदै हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व चयन प्रक्रियामा ढिलाइ भएपछि प्रतिनिधिहरूले असन्तुष्टि जनाउँदै हिजो घर फर्किन थालेका थिए। निर्वाचन आयोगको कमजोरी र व्यवस्थापकीय लापरवाहीले आफूहरू बेखर्ची हुनुपर्ने अवस्था आएको भन्दै महाधिवेशन प्रतिनिधिहरू नेतृत्व र आयोगप्रति आक्रोशित बनेका थिए।
देशै डिजिटलाइज सिस्टम बनाउँछु भन्ने मान्छेले अब यति यो फर्मको लागि लाइन लाग्नु परेको छ, 2 घन्टा 3 घन्टा, अझ फर्म उता गइहाल्यो अनलाइन ताना भनेको छ, 2 घन्टा यो त प्रिपेयर हुनुपर्ने थियो नि त यो ऊभन्दा आगा भई होइन। अनि अब यो अब के भन्छ एउटा त्यो 425 जनाको उम्मेदवारी छ, तिनीहरूको एउटा इन्ट्री गर्दा 25 सेकेन्ड लाग्छ, 40 सेकेन्ड जति लाग्छ भन्यो होइन। त्यो गर्दाखेरि चाहिँ कति 17 घन्टा कति घन्टा लाग्छ भन्यो हो। हाम्रो आज 4 दिन भइहाल्यो, अब अझ आजदेखि अहिले इन्ट्री गर्दैछ 17 घन्टा भने चाहिँ भोलि पर्सिसम्म एउटा रुमको 2-2 हजार तिर्नु परेको छ हामीहरूले, कसरी म्यानेज गर्ने भने।
पार्टी सभापतिलाई मैले आरोप लगाएको होइन, पार्टीलाई आरोप लागेन, सिङ्गो निर्वाचन आयोगलाई मैले आरोप लगाएको, व्यवस्थापनलाई आरोप लगाएको। यो एकदमै व्यवस्थापकीय एकदमै लापरवाही भयो र कमजोरी भयो। यसलाई कसरी सच्याउन सकिन्छ?
अहिलेको अवस्थाले कर्णालीले न्याय गरेन, त्यस कारण न्याय गर्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी कर्णाली प्रदेशमा पनि साङ्गठनिक रूपमा पनि धेरै अगाडि बढिरहेको अवस्थामा त्यसमा पनि म पहिलेदेखि सुरुको दिनदेखि नै भएको हुनाले अब बिउ जोगाउने अवस्थामा साथीहरू बस्नुपर्छ भन्ने हाम्रो एकदम मेरो प्रश्न धारणा छ।
नयाँ पार्टी भएको हुनाले छोटो समयमा पार्टीले अधिवेशन गर्नुपर्ने स्थिति आयो। त्यो भएको हुनाले प्रतिनिधि चयन गर्नेदेखि लिएर तपाईँको यहाँ उम्मेदवारी प्रक्रिया सबै गर्दा अलिकति ढिलो भएको जस्तो महसुस भएको छ। देर होगा अन्धेर नहोगा भन्ने जस्तै अब राम्रोको लागि अलिकति केही समय लागेको हो।
पूर्व मेचीदेखि महाकालीसम्म आफ्नो चाहिँ बैङ्क वित्तीय क्षेत्रको तर्फबाट मैले चाहिँ आफ्नो गर्नुपर्ने यो देशका गरिब मान्छेहरूको सेवा गरेको छु, रोजगारीको विकास गरेको छु र अहिले आएर मैले चाहिँ आफै कफी फार्मिङ गरेको छु, कफी सप गरेको छु र एउटा चाहिँ कृषि उद्यमशीलता र अब चाहिँ कृषिलाई चाहिँ नै आधार बनाउनुपर्छ भनेर देशभरि हिँडिरहेको छु।
यस्तो पनि छ,
अव्यवस्थित अलि देखियो भन्ने हो व्यवस्थापनको पक्षमा। दाइ रुकेर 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 दाइ।
एकदम सही हो, एकदम सही हो। अब यो वैध निर्वाचन हुनु पर्यो नि त, होइन? एक दिन ढिलो हुँदा पनि निर्वाचनको आउटकम चाहिँ कसैले क्वेसन गर्न नसक्ने हुनु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन महाधिवेशनमा पार्टीका संस्थापक नेताहरूबीच नै पदाधिकारीका लागि प्रतिस्पर्धा हुने भएको छ। रासपाको पदाधिकारीदेखि प्रवक्तासम्म भइसकेका नेताहरूले पदाधिकारीमा प्रतिस्पर्धा गर्ने भन्दै खुला केन्द्रीय सदस्यमा फारम भरिसकेका छन् र उम्मेदवारी पनि दिइसकेका छन्। रास्वपा विधानमा सभापतिसहित 7 पदाधिकारी खुला प्रतिस्पर्धाबाट निर्वाचित हुने प्रावधान राखिएको छ। सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित भइसकेकाले अब बाँकी 6 पदाधिकारीका लागि संस्थापक नेताहरूबीच खुला प्रतिस्पर्धा हुन लागेको हो।
दुई चरणको निर्वाचन भएको भएर अहिले भर्खर त मैले खुला केन्द्रीय सदस्यको फारम भरेर आएको, दोस्रो चरणको अवसर पाइयो भने म महामन्त्रीको उम्मेदवारीको तयारी गर्दैछु। पहिलो चरणको मलाई लाग्छ पार्टीले यो स्थापनाको चरण पुरा गर्यो, अब यसलाई संस्थागत गर्ने बेला भएको छ। विधि पद्धति र संस्थागत संरचनाहरूलाई बलियो बनाउने पर्ने समय आएको छ र त्यसमा काम गर्नुपर्ने मैले देखेको छु। मूल रूपमा अब सङ्गठनको विस्तार मात्रै होइन, त्यसलाई त्यसको डेप्थमा गहिराईमा जाने र सुदृढीकरण गर्ने समय आएको छ र त्यसमा चाहिँ मेरो पहिलाको भूमिका, मेरो ब्याकग्राउन्डले पनि मलाई त्यो खाले मसँग अनुभव छ, त्यो अर्थमा म पार्टीलाई योगदान गर्न सक्छु जस्तो लाग्छ।
र पदाधिकारीमा म महामन्त्रीको लागि तयारी गर्दैछु। व्यक्तिको लागि, व्यक्तिको भविष्यको लागि चाहिँ मतदान नगरिदिनुहोस्। नेताको भविष्यभन्दा पनि पार्टी र देशको भविष्य हेरेर मतदान गरिदिनुहोस्। र त्यो कुरामा कहाँ के काम गर्नुपर्ने छ त्यो सन्देश र त्यो सोच सहितको मतदान गरिदिनुहोस् भन्ने हो। तर त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण सैद्धान्तिक कुरा मतदान चाहिँ गरिदिनुहोस्, हैन? जसको लागि जुन मुद्दाको लागि गरे तापनि सहभागिता चाहिँ जनाइदिनुहोस्।
केन्द्रीय सदस्यको मनोनयन दर्ता गराएसँगै म आज सञ्चारकर्मी साथीहरूलाई केही दिनदेखि यहाँहरूले निरन्तर सोध्नुभएको प्रश्नको जवाफ तपाईँले नसोधिकन म दिँदैछु। यो केन्द्रीय समितिमा निर्वाचित भएपछि म पदाधिकारीमा महामन्त्रीको रूपमा मेरो उम्मेदवारी, मेरो दावेदारी म साथीहरूलाई आज सार्वजनिक गर्छु।
मैले जे जस्तो भूमिका खेलेको छु उहाँहरूले अब आफ्नो किसिमको मूल्याङ्कन गर्नुभएको छ, त्यसमा मेरो यसो उसो भन्नु केही छैन। जे जस्तो अनुभव उहाँहरूले गर्नुभएको छ त्यसकै आधारमा मलाई चाहिँ पार्टीको नेतृत्वको भूमिकामा चाहिँ उहाँहरूले पुर्याउनुहुन्छ कि भन्ने अपेक्षा सहित आएको। अहिलेको महाधिवेशनमा हामी अपेक्षा मात्रै गर्न सक्छौँ।
केही दिन यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई घण्टौं राखेर सोधपुछ गरेको, अनुसन्धान अघि बढाउन दबाब दिएको समाचार हेर्नुभएको होला। चितवनमा रासोपाको महाधिवेशनको उद्घाटन सत्रमै पनि प्रधानमन्त्री बालेन्द्र शाह आफैले यो स्वीकार गर्नुभयो। उहाँले आवश्यक परे 5 वर्ष सोधपुछ गर्ने उद्घोष पनि गर्नुभयो। तर संविधान त प्रधानमन्त्रीले अख्तियारका कुनै पनि पदाधिकारीलाई केरकार गर्न पाउँदैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो, आवश्यक पर्यो भने 5 घण्टा मात्र होइन, अख्तियारसँग 5 वर्ष सोधपुछ गर्छौँ।
अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन।
प्रधानमन्त्रीको सचिवालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूलाई सिंहदरबार बोलाएर केरकार गरेको, राजधानी खरिदमा भएको भनिएको अनियमितताको अनुसन्धानका लागि दबाब दिएको सन्दर्भमा आएका समाचारप्रति इङ्गित गर्दै प्रधानमन्त्रीले यस्तो भन्नुभएको हो। तर प्रधानमन्त्रीको यो अभिव्यक्ति कति संविधान सम्मत छ त? एक शब्दमा भन्ने हो भने छैन।
नेपालको विद्यमान कानुनी व्यवस्थामा प्रधानमन्त्रीले अख्तियारका प्रमुख आयुक्तलाई बोलाएर सोधपुछ गर्ने परिकल्पना नै छैन। त्यसो भए अख्तियार को प्रति उत्तरदायी हुन्छ त? नेपालको संविधानले अख्तियारलाई सिधै संसदप्रति उत्तरदायी हुने परिकल्पना गरेको छ। संविधानको धारा 293मा संवैधानिक निकायका प्रमुख र पदाधिकारी सङ्घीय संसदप्रति उत्तरदायी हुने उल्लेख छ। प्रतिनिधि सभाका समितिले मानवाधिकार आयोग बाहेक अख्तियार लगायतका अन्य संवैधानिक आयोगको काम कारवाहीको अनुगमन तथा मूल्याङ्कन गरी आवश्यक निर्देशन तथा राय सल्लाह दिन सक्ने संविधानमा उल्लेख छ। अर्थात् अख्तियार प्रधानमन्त्री कार्यालय मातहतको निकाय पनि होइन र यसलाई यो गर त्यो गर भन्ने अधिकार पनि प्रधानमन्त्री वा कार्यपालिकालाई छैन। निर्देशन दिने त निकै परको कुरा भयो, निर्देशन दिनै परे संसदीय समितिले दिन्छन्। अख्तियारले वर्षभरि गरेको कामको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले त्यो प्रतिवेदन प्रधानमन्त्री मार्फत संसदमा पठाउने उल्लेख छ। यो भन्नुको अर्थ हो अख्तियारले आफ्नो ब्रिफिङ प्रधानमन्त्रीलाई दिनु पर्दैन, बरु उल्टै कार्यपालिकालाई चेक एन्ड ब्यालेन्समा राख्ने काम अख्तियारको हुन्छ। अख्तियारको काम, कर्तव्य र अधिकारबारे हाम्रो संविधानले के भन्छ त? नेपालको संविधानको भाग 21 धारा 239मा अख्तियारलाई कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेको भ्रष्टाचारको अनुसन्धानको अधिकार दिएको छ। अख्तियारलाई अनुसन्धान गर्ने, प्रमाण जुटाउने मात्र नभई मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने सम्पूर्ण अधिकार संविधान र प्रचलित कानुनले नै दिएको छ। त्यसैले प्रधानमन्त्रीलाई जति नै आवश्यक लागे पनि अख्तियारका प्रमुख वा पदाधिकारीलाई केरकार गर्न मिल्दैन।
अहिले काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा बर्ड फ्लूको संक्रमण देखिएको छ। उपत्यकामा मात्र जेठको दोस्रो साता यता 50 स्थानका 1,70,000 पंक्षी नष्ट गरिसकिएको छ। सरदर चिडियाखानामा समेत संक्रमणकै कारण 3 दर्जन पशुपक्षी मरेका छन्। पशुपक्षीमा तीव्र रूपमा फैलिएको बर्ड फ्लू संक्रमणको जोखिम मानिसहरूमा कतिको छ? संक्रमण मानिसमा सर्न नदिन कस्ता सावधानी अपनाउन जरुरी छ त? सहकर्मी कृपाल गौतमको एक रिपोर्ट।
बर्ड फ्लूका विभिन्न प्रजातिमध्ये H5N1लाई अति संक्रामक मानिन्छ। पशु सेवा विभागका अनुसार अहिले पन्छीमा H5N1 र H9N2 प्रजातिको भाइरस बढी सक्रिय छ। H5N1 variant नेपालमा सन् 2019मा एक व्यक्तिमा पुष्टि भएको थियो भने पछि उनको मृत्यु समेत भयो। अर्थात् बर्ड फ्लूको जोखिम मानिसमा समेत छ। तर 2019 यता नेपालमा कुनै पनि व्यक्तिमा यो भाइरस पुष्टि भएको छैन। तर निगरानीदेखि उपचारका लागि समेत तयारी अवस्थामा रहेको स्वास्थ्य सेवा विभागले जनाएको छ।
नियमित देशैभरिको चाहिँ हाम्रो सर्भिलेन्स पनि छ। मानवमा हुने जति पनि एउटा चाहिँ श्वास प्रश्वासको समस्याहरू जसलाई चाहिँ हामीले चाहिँ के अरे जुन सङ्क्रमणको शङ्का गर्छौँ होइन, तपाईँको बर्ड फ्लूको भनौँ या अन्य फ्लूको जति पनि समस्या हामी शङ्का गर्छौँ उहाँहरूको पनि हामीले चाहिँ हाम्रो विधि अनुसारको चाहिँ हामीले त्यसको चाहिँ निगरानी गरेका छौँ र त्यसमा चाहिँ हाम्रो यहाँ चाहिँ कसो भने चाहिँ नियमित रूपमा चाहिँ प्रतिवेदन पनि हुन्छ, हामीले त्यसलाई क्लोजली हेरेको छौँ। अहिलेसम्म चाहिँ हाम्रो काठमाडौँमा, भ्यालीमा र नेपालमा चाहिँ यो H5N1 चाहिँ सङ्क्रमित भएर अहिलेको अवस्थामा चाहिँ अहिले देखिएको छैन।
अब कुरा गरौँ बर्ड फ्लूको जोखिममा को बढी हुन्छन् भनेर। यो भाइरसको सबैभन्दा बढी जोखिममा हुन्छन् पोल्ट्री व्यवसायसँग प्रत्यक्ष जोडिएका व्यक्तिहरू, अर्थात् कुखुरा फार्ममा दिनरात काम गर्नेहरू। त्यसैगरी पशुपक्षी ढुवानी गर्ने व्यक्तिहरू र बधशालाका कामदार पनि जोखिममा हुन्छन्। राम्ररी नपकाई मासु तथा अन्डाको सेवन गर्ने व्यक्तिहरू पनि जोखिममा हुन्छन्। मानिसमा यो भाइरस सरेमा असर निकै घातक हुन्छ। विश्वव्यापी तथ्याङ्कले संक्रमित मानिसहरूमा मृत्युदर करिब 60% रहने देखाएको छ। सुरुवाती अवस्थामा यसका लक्षणहरू सामान्य मौसमी रुगाखोकी जस्तै हुन्छन्, जसमा बिरामीलाई तीव्र ज्वरो आउने, जिउ र मांसपेशी दुख्ने, अत्यधिक थकाइ लाग्ने, घाँटी दुख्ने र खोकी लाग्ने हुन्छ। कतिपय अवस्थामा बिरामीको आँखा रातो हुने समस्या पनि देखिन्छ। तर रोग बढ्दै जाँदा यसले सोझै मानिसको श्वास प्रश्वास प्रणालीमा असर गर्छ र निमोनियाको रूप लिन्छ, जसका कारण बिरामीलाई सास फेर्न गाह्रो भई अक्सिजनको कमी हुन्छ र अन्ततः मृत्यु समेत हुन सक्छ।
हामी मौसमी रुगाखोकी भन्छौँ, लगभग लगभग त्यस्तै हुन्छ सुरुवातीमा। आँखा रातो हुने, सिँगान आउने, घाँटी दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, खोकी लाग्ने जुन लक्षणहरू छन् सुरुवाती अवस्थामा आउने लक्षणहरू तिनै हुन्। त्यस्तो हुनाले यदि शङ्का छ भने उहाँहरूले चाहिँ तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गएर आफ्नो जाँच गराउन सक्नुहुन्छ र त्यसअनुसारको उपचार गर्न सक्नुहुन्छ।
बर्ड फ्लूको संक्रमणबाट कसरी जोगिने? सबैभन्दा पहिला पशुपक्षीसँग प्रत्यक्ष काम गर्ने व्यक्तिहरूले सधैँ सुरक्षित पहिरन जस्तै मास्क, पन्जा, चस्मा र बुटको अनिवार्य प्रयोग गर्नुपर्छ र काम सकिएपछि साबुन पानीले राम्ररी हातगोडा धोएर मात्र घर परिवारको सम्पर्कमा जानुपर्छ।
उपभोक्ताहरूमा बर्ड फ्लू फैलिएपछि कुखुराको मासु र अन्डा खाने कि नखाने भन्ने विषयमा सधैँ अन्यल र त्रासको विषय बन्दै गएको छ। चिकित्सकहरूका अनुसार बर्ड फ्लूको प्रकोप चलेको समयमा पनि कुखुराको मासु र अन्डा खान पूर्ण रूपमा सुरक्षित हुन्छ। यो भाइरस 70 डिग्रीभन्दा माथिको तापक्रममा सजिलै नष्ट हुन्छ। अर्थात् राम्ररी पाकेको मासु र कडा हुने गरी उम्लिएको अन्डाबाट भाइरस सर्ने सम्भावना रहँदैन। तर केही गम्भीर गल्तीहरू भने गर्नु हुँदैन। यो समयमा हाफ बोइल्ड अन्डा, पोच वा भित्र रगत देखिने गरी हल्का मात्र फ्राई गरिएको मासु खान हुँदैन। काँचो मासु राखिएको भाँडाकुँडा तथा मासु छोएपछि भने हात राम्ररी पखाल्नु र धुनुपर्ने भने हुन्छ।
मासु चाहिँ एकदमै पाकेको हुनुपर्छ, त्यसमा भएको अलिकति पनि रातोपना अथवा त्यो पिङ्कीपना भन्ने हुन्छ त्यो चाहिँ रहनु हुँदैन, त्यो नष्ट भएर जानुपर्छ र त्यस हिसाबले पाकेको हुनुपर्छ भने अन्डा खाँदाखेरि अन्डाको भित्रको पहेँलो भाग राम्रोसँग जमेको हुनुपर्छ। त्यति गरेर खायौँ भने हामी यो अन्डा अथवा चराचुरुङ्गीहरू अथवा कुखुराको मासुबाट लाग्ने जुन बर्ड फ्लू छ त्यसबाट हामी सजिलै जोगिन सक्छौँ।
सतर्कता अपनाएमा यसको जोखिमबाट बच्न सकिने भएकाले पोल्ट्री फार्मदेखि भान्सासम्ममा मासु तथा अन्डा भित्राउँदा चनाखो हुनुपर्छ र आफूलाई कुनै लक्षण देखिएमा तुरुन्त चिकित्सकको सम्पर्कमा आउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। स्थानीय सरकार सञ्चालन ऐनको प्रावधान बमोजिम बुधबार देशका अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। विवादका कारण गाउँ नगर सभा गर्न नसकेका पालिका बाहेक अधिकांशले बजेट ल्याएका हुन्। भक्तपुर नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 55 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाको 20औं नगरसभाको बैठकमा उपप्रमुख रजनी जोशीले आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै चालुतर्फ 1 अर्ब 55 करोड र पुँजीगततर्फ 93 करोड 31 लाख तथा वित्तीयतर्फ 5 करोड 80 लाख विनियोजन गरिएको जानकारी दिनुभयो। यसैगरी धनकुटाका 7 स्थानीय तहमध्ये 5वटाले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले 1 अर्ब 76 करोड 64 लाख 83 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। उपप्रमुख पद रिक्त रहेकाले यस वर्ष नीति तथा कार्यक्रमसँगै बजेट पनि नगर प्रमुख प्रशान्त विष्टले प्रस्तुत गर्नुभएको छ। यसैगरी रोल्पा नगरपालिकाले 80 करोड 25 लाख र मकवानपुरको थाहा नगरपालिकाले 90 करोड 97 लाखको बजेट ल्याएका छन्। 18 स्थानीय तह रहेको रौतहटमा 2 गाउँपालिकासहित 15 स्थानीय तहले आर्थिक वर्षको बजेट ल्याएका छन्। रौतहटमा गरुडा, कटहरिया र फतुवा विजयपुर नगरपालिकाले समयमा नगरसभा गर्न सकेनन्। कञ्चनपुर र रामेछापका सबै स्थानीय तहले पनि बजेट ल्याएका छन्। त्यस्तै बुटोल उपमहानगरपालिकाले 4 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेको छ। यता ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 7 अर्ब 48 करोड 87 लाख 80 हजार रुपैयाँको बजेट ल्याएको छ। महानगरको नवौं नगरसभामा उपप्रमुख मञ्जली शाक्यले प्रस्तुत गरेको बजेटमा अघिल्लो वर्षको तुलनामा 1 करोड 46 लाख रुपैयाँ बजेट बढी सार्वजनिक गरिएको हो। ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधारलाई जोड दिएर महानगरपालिकाले विनियोजित बजेटमध्ये चालु खर्चतर्फ 3 अर्ब 25 करोड र पुँजीगततर्फ 4 अर्ब 23 करोड छुट्याएको छ। विनियोजित बजेटको अपुग हुने 1 अर्ब 47 करोड नगद मौजदातबाट बेहोरिने उल्लेख गर्दै उपप्रमुख शाक्यले बजेटलाई मितव्ययी, पारदर्शी र औचित्यपूर्ण रूपमा खर्च गर्ने गरी प्रस्तुत गरिएको दावी गर्नुभयो। महानगरपालिकाले आगामी वर्ष सम्पत्ति र भूमि करमा 10% छुट, कृषकलाई जग्गा बहाल करमा छुट, व्यवसाय करमा 25% छुट र पार्किङ व्यवस्थापनका सम्बन्धमा नक्सा पास दस्तुरमा समेत छुट दिने व्यवस्था गरेको छ। महानगरलाई सुन्दर हरियाली सहरको रूपमा विकास गर्न र सांस्कृतिक सम्पदा, रोजगारमूलक शिक्षा र स्तरीय स्वास्थ्य सेवा लगायतलाई प्राथमिकता दिइएको छ।
आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल बजेट रु 7 अर्ब 48 करोड 86 लाख 80 हजार मात्र विनियोजन गरेको छु। यो रकम चालु आर्थिक वर्षको हाराहारी मात्र रहेको छ।
चालु आर्थिक वर्षको तुलनामा सङ्घ र प्रदेश सरकारबाट प्राप्त हुने रकममा करिब 9% कम बजेट छुट्याइएकोमा महानगरपालिका सन्तुष्ट छ। महानगरपालिकाले बाढी पहिरो, आगलागी र सवारी दुर्घटना जस्ता विपदको बेला प्रयोग गर्ने अत्याधुनिक क्रेन आज हिजोबाट सञ्चालनमा ल्याएको छ। 4 करोड रुपैयाँ भन्दा बढी मूल्यको उक्त क्रेन प्रमुख महर्जनले महानगर प्रहरीलाई हस्तान्तरण गर्नुभयो।
हामीले चाहिँ हरियाली अभिवृद्धि, यो चाहिँ ऐतिहासिक सम्पदा सुरक्षाको त्यसलाई चाहिँ अक्षुण्ण राख्ने र त्यसपछि चाहिँ हामीले यो सहरलाई चाहिँ स्मार्ट सिटीमा कन्भर्ट गर्नको निमित्त चाहिने अवयवहरूलाई चाहिँ हामीले सम्बोधन गरेका छौँ। यो भन्दै गर्दा अहिले हामीले चाहिँ यो सहरलाई उज्यालो सहर बनाउनको निमित्त चाहिँ हामी लागि परेका छौँ र निकट भविष्यमा उज्यालो भएको पनि यहाँले देख्नुहुनेछ।
यसैगरी वीरगञ्ज महानगरले आगामी आर्थिक वर्षको लागि 4.5 अर्बको बजेट ल्याएको छ। बुधबार सम्पन्न 20औं नगरसभामा 4 अर्ब 42 करोड रुपैयाँको बजेट सार्वजनिक गरिएको छ। विनियोजित बजेटमध्ये चालु खर्चतर्फ 2 अर्ब 40 करोड, पुँजीगत 1 अर्ब 96 करोड र वित्तीय व्यवस्थातर्फ 5 करोड छुट्याइएको छ। वीरगञ्ज महानगरले चालु आर्थिक वर्षको भन्दा झण्डै 1 अर्ब 19 करोड बढीको बजेट ल्याएको छ। उता विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि 3 अर्ब 56 करोड 47 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। महानगरले पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखेको छ। यसका लागि 1 अर्ब 60 करोड 39 लाख 32 हजार रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी सामाजिक विकासतर्फ 26 करोड 50 लाख 59 हजार रुपैयाँ विनियोजन गरिएको छ। अब पालो जनताको आवाजको हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँको स्थानीय तहले ल्याएको बजेटको कुन पक्ष राम्रो लाग्यो?
सहुलियत ऋण, किसानलाई अनुदान, किसानलाई यान्त्रिकरणमा विशेष गरी अहिलेको नगरपालिकाले छुट्याएको बजेट एकदमै सुन्दाखेरि एकदमै खुसी लाग्यो।
युवाहरूलाई चाहिँ सिपमूलक तालिम दिने कुरा चाहिँ अगाडि सारेको छ र रोजगारी दिने कुराहरू चाहिँ कार्यान्वयन भयो भने चाहिँ यो पक्ष चाहिँ राम्रो होला।
फोहोर व्यवस्थापन गर्ने कुरा र बजार व्यवस्थापन गर्ने कुरा चाहिँ एकदम ठिक लागेको छ।
महिलाहरूको लागि पनि ढाकाको तालिमहरू अनि पञ्चे बाजाहरू अनि त्यहीहरू नै मलाई चाहिँ राम्रो लाग्यो।
सबभन्दा राम्रो चाहिँ मलाई शिक्षामा लाग्यो। शिक्षा क्षेत्रमा यो हाम्रो बजेटहरू चाहिँ अब स्कुल विद्यार्थीहरूको लागि, विद्यार्थीको भविष्यको लागि, भवनहरूको लागि।
नस्ल सुधारहरू भयो, कृषि सम्बन्धी भयो, छन् त्यस्ता गोठ सुधारहरू भयो, अनि गाईको हरेक रोगहरू विरुद्ध लड्ने अब प्राविधिकहरू वडा वडामा पठाउने कुराहरू यस्तोहरू सबै ठिकै छ।
जनसङ्ख्याको घट्दो चापलाई मध्यनजर गरेर 3 जना सन्तान जन्माउने आमालाई चाहिँ प्रोत्साहन स्वरूप केही पैसाको व्यवस्था, त्यो चाहिँ कार्यक्रम मलाई अत्यन्तै उत्तम छ।
महिला बालबालिकाको लागि अझै धेरै, अब जस्तै यो के भन्छ बालबालिकाहरू पनि कति बालबालिकाहरूको त्यो के भन्छ उनीहरूको के क्षमताहरू त्यो के के बनाउने विद्यार्थीहरू छन् नि, त्यस्तोहरूको लागि चाहिँ अझै उनीहरूलाई प्रोत्साहनसहित केही गर्न पाए झन् राम्रो भन्ने जस्तो लाग्छ।
नयाँ जनतासित गाँसिएका विषयहरू, रोजगारका विषयहरू अनि बेरोजगारलाई रोजगारमा सिर्जना गर्ने कुराहरू, विदेशीका युवाहरूलाई नेपाल फर्किने वातावरणका कुराहरू, रोजगारसँग जोडिएका कुराहरू त्यस्तो पाइएको छैन।
स्वास्थ्यमा, शिक्षामा, अब यिनमा छ। यातायातको उसमा बाटामा पनि छुट्याएका छन् छुट्याउनलाई, तर कृषिलाई प्राथमिकता दिए जस्तो लाग्छ। कृषिबाट उपलब्धि भएको जाँदै छैन।
टुक्रे बजेट थोरै थोरै मतलब धेरै ठाउँ समेट्न खोजेको, तर विकासको परिणाम चाहिँ आउन नसक्ने खालको बजेट भएकोले यसरी चाहिँ मतलब सम्पूर्ण ठाउँको विकास चाहिँ एकचोटि हुन सम्भव त छैन।
हुनु पऱ्यो बाँदर र बँदेल अनि त्यहाँको कृषिमा वास्तविक किसानहरूलाई चाहिँ डुमल दिने र किसानलाई त्यहाँ अडाउने कुराहरू त्यो खालको अलिकति कमी हुन्छ कि।
अनि जुन बजेट गइरहेको छ तर पहुँचवालाको भरमा सङ्घको पनि त्यस्तै, प्रदेशको पनि त्यस्तै, स्थान त्यस्तै पहुँचवालामा देखिन्छ। जुन अहिले बजेट हुन पर्थ्यो त्यो कृषकको हकको निम्ति गर्नुपर्ने, बाँदरको बँदेलको त आतङ्क मचेको छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सक्ने खालको बजेट पनि देखिँदैन।
अब अन्तर्राष्ट्रिय समाचार। विश्व बजारमा कच्चा तेलको मूल्य इरान युद्ध सुरु हुनु अघिको स्तरभन्दा तल झरेको छ। आज बिहान ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल 76 अमेरिकी डलरभन्दा तल झरेर करिब 75 डलर 50 सेन्टमा आएको छ। यो मूल्य फेब्रुअरी 27 यताकै सबैभन्दा न्यून स्तर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी तेलको मापदण्ड वेस्ट टेक्सास इन्टरमिडिएट WTI को मूल्य पनि घटेर प्रति ब्यारेल 72 डलर 03 डलरसम्म पुगेको बताइएको छ।
यो पनि मार्च 3 पछिकै सबैभन्दा कम हो। विश्लेषकहरूका अनुसार लगानीकर्ता अहिले स्ट्रेट अफ हर्मुज हुँदै तेल ट्याङ्करहरूको आवागमन चाँडै सामान्य अवस्थामा फर्किने अपेक्षामा छन्। यही आशावादीका कारण तेल बजारमा युद्धसँग सम्बन्धित जोखिमको प्रभाव पनि घट्दै गएको छ। बजार विश्लेषक टिम वाटरका अनुसार तेलको मूल्य घट्नुको मुख्य कारण इरानी तेल पुनः विश्व बजारमा आउन सक्ने सम्भावना र स्ट्रेट अफ हर्मुज अवस्था सामान्य बन्दै जानु हो। उहाँका अनुसार यदि प्रतिबन्धहरू थप खुकुलो बनाइएमा इरानले ट्याङ्करहरूमा भण्डारण गरिएको ठूलो परिमाणको तेल केही साताभित्रै निर्यात गर्न सक्नेछ। युद्धअघि विश्वभर खपत हुने तेलको झण्डै 20% अर्थात् दैनिक 2 करोड ब्यारेल तेल यही जलमार्ग भएर ओसार पसार हुने गरेको थियो। हालै अमेरिका र इरान बीच भएको सहमतिपछि स्ट्रेट अफ हर्मुजबाट व्यावसायिक जहाजहरूको आवागमनलाई 60 दिनसम्म शुल्क रहित रूपमा सञ्चालन गर्न दिने व्यवस्था गरिएको छ। फिफा विश्वकप 2026 को समूह सीको भिडन्तमा 5 पटकको विश्व विजेता ब्राजिलले स्कटल्यान्डमाथि शानदार जित हात पारेको छ। मियामीको हार्ड रक स्टेडियममा भएको खेलमा ब्राजिलले स्कटल्यान्डलाई 3-0 ले पराजित गर्दै समूह विजेताको रूपमा अन्तिम 32मा आफ्नो स्थान सुरक्षित गरेको हो। फ्लोरिडा स्थित मियामी स्टेडियममा 64,478 दर्शकको उपस्थितिबीच ब्राजिलले सुरुदेखि नै खेलमा आफ्नो पकड जमायो। 7औं मिनेटमा स्कटल्यान्डका डिफेन्डर स्कट म्याकेनाको गल्तीको फाइदा उठाउँदै ब्राजिलले अग्रता लियो। म्याकेनाको फितलो पासलाई रायनले खोसेर भिनिसियस जुनियरलाई उपलब्ध गराएका थिए, जसमा भिनिसियसले गोलकिपर एङ्गस गनल विरुद्ध सहजै बललाई जाली चुमाए। गोलसँगै भिनिसियस विश्वकपका सुरुवाती तीनवटै खेलमा गोल गर्ने सन् 2002 यताका पहिलो ब्राजिलियन खेलाडी बनेका छन्। पहिलो हाफको इन्जुरी समयमा ब्रुनो गुइमारेसको क्रसमा भिनिसियसले नै हेड मार्फत गोल गर्दै ब्राजिलको अग्रता दोब्बर बनाए। यद्यपि उनले ह्याट्रिक गर्ने अवसर भने पाएका थिए, तर उनको सम्भावित तेस्रो गोललाई भिएआरले रद्द गरिदिएको थियो। 60औं मिनेटमा माथियस कुन्हाले टोलीका लागि तेस्रो गोल थपे। ब्रुनो गुइमारेसको असिस्टमा कुन्हाले क्लिनिकल फिनिसिङ गरेका थिए। ब्राजिलको आजको खेलको सबैभन्दा ठूलो आकर्षण ब्राजिलका स्टार नेमारको पुनरागमन रह्यो। चोटका कारण मैदान बाहिर रहेका 34 वर्षीय नेमार खेलको 76औं मिनेटमा कुन्हाको स्थानमा मैदान प्रवेश गरेका थिए। सन् 2023 पछि नेमारको ब्राजिलका लागि यो पहिलो उपस्थिति समेत हो। जितसँगै ब्राजिल 7 अङ्कका साथ समूह सीको शीर्ष स्थानमा रहन सफल भयो। 3 अङ्क जोडेको स्कटल्यान्ड अब नकआउट चरणमा पुग्नका लागि उत्कृष्ट तेस्रो स्थानका टोलीहरूको नतिजामा भर पर्नुपर्नेछ। ब्राजिलसँगै यो समूहबाट मोरक्को पनि अन्तिम 32मा प्रवेश गरेको छ। फिफा विश्वकप 2026 अन्तर्गत समूह बीको निर्णायक खेलमा बोस्निया एन्ड हर्जगोभिनाले कतारलाई 3-1 ले पराजित गर्दै नकआउट चरणको आशा जीवितै राखेको छ। अमेरिकाको सियाटलमा भएको यो खेलमा 18 वर्षीय युवा खेलाडी केरिम अलाइवेगोभिच बोस्नियाका लागि नायक बने। सियाटलको लुमेन फिल्डमा भएको बोस्नियाले कतारमाथि सुरुदेखि नै दबाव बनाएको थियो। खेलको 29औं मिनेटमा 18 वर्षीय विङ्गर केरिम अलाइबेगोभिचले 25 यार्डको दूरीबाट उत्कृष्ट प्रहार गर्दै बोस्नियालाई 1-0 को अग्रता दिलाए। गोलसँगै उनी विश्वकप इतिहासमा पेनाल्टी बक्स बाहिरबाट गोल गर्ने सबैभन्दा कान्छो खेलाडी बनेका छन्। अलाइबेगोभिचले 18 वर्ष 276 दिनको उमेरमा गोल गर्दै फ्रान्सेली स्टार किलियन एम्बापेको नाममा रहेको कीर्तिमान तोडेका हुन्। बोस्नियाका कप्तान एडिन जेकोले यसै खेल मार्फत आफ्नो देशका लागि 150औं अन्तर्राष्ट्रिय खेल पूरा गरे। खेलको 34औं मिनेटमा जेकोकै प्रहार कतारी डिफेन्डर सुल्तान अल ब्रोकलाई लाग्दै गोलकिपर महमुद अबुनादाबाट आत्मघाती गोल हुन पुग्यो, जसले बोस्नियालाई 2-0 को स्थितिमा पुर्यायो। पहिलो हाफ सकिनु 3 मिनेट अघि कतारका कप्तान हासान अल हेदोसले एक गोल फर्काउँदै टोलीलाई खेलमा फर्काउने प्रयास गरेका थिए, तर खेलको 80औं मिनेटमा एर्मिन मोहमेजले तेस्रो गोल गरेपछि बोस्नियाको 3-1 को जित सुनिश्चित भयो। जितसँगै बोस्निया 4 अङ्कसहित समूह बीको तेस्रो स्थानमा रहँदै उत्कृष्ट तेस्रो टोलीको रूपमा अन्तिम 32मा पुग्ने सम्भावना बलियो बनाएको छ। यता आयोजक कतार भने लगातार दुई खेलमा हार बेहोर्दै समूह चरणबाटै बाहिरिएको छ। सन् 2026 को फिफा विश्वकप अन्तर्गत समूह सीको अन्तिम खेलमा मोरक्कोले हाइटीमाथि 4-2 को पुनरागमन जित निकाल्दै नकआउट चरणमा आफ्नो स्थान सुरक्षित गरेको छ। एटलान्टा स्थित मर्सिडिज बेन्च स्टेडियममा भएको खेलको 10औं मिनेटमा हाइटीले अग्रता लियो। हाइटीका लेनी जोसेफको प्रहार मोरक्कन गोलकिपर यासिन बोनोलाई लाग्दै आत्मघाती गोल हुन पुग्यो, जुन हाइटीका लागि 52 वर्षपछिको पहिलो विश्वकप गोल थियो। 39औं मिनेटमा कप्तान अशरफ हाकिमीले गोल गर्दै मोरक्कोलाई बराबरीमा ल्याए, तर 43औं मिनेटमा हाइटीका विल्सन इसिडोरले गोल गर्दै आफ्नो टोलीलाई पुनः 2-1 को अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा इस्माइल साइबारीले गोल गर्दै खेललाई 2-2 को बराबरीमा पुर्याए। यो गोलसँगै साइबारी विश्वकपको एउटै संस्करणका सबै तीन समूह खेलमा गोल गर्ने पहिलो अफ्रिकी खेलाडी बनेका छन्। दोस्रो हाफको 78औं मिनेटमा सुफियाना रेहमी र 89औं मिनेटमा गेसिम यासिनले गोल गर्दै मोरक्को जित सुनिश्चित गरे। खेलमा 1-1 1 गोल र 1 असिस्टका साथै 7वटा अवसर सिर्जना गरेका Achraf Hakimi man of the match घोषित भए। हैटीका 37 वर्षीय गोलकिपर जोनी प्लाइसाइडले 8 बचाउ गरे पनि टोलीलाई जित दिलाउन सकेनन्। यसै खेलसँगै उनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। जितका बावजुद मोरक्को 7 अङ्कसहित समूह सीमा दोस्रो स्थानमा रह्यो, किनभने अर्को खेलमा ब्राजिलले स्कटल्यान्डलाई 3-0ले हराउँदै गोल अन्तरका आधारमा शीर्ष स्थान ओगट्यो। अब मोरक्कोले राउन्ड अफ 32मा समूह एफको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यता हेइटी भने अङ्कविहीन रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। विश्वकप 2026 को समूह बी को अन्तिम भिडन्तमा स्विजरल्यान्डले आयोजक क्यानाडालाई पराजित गर्दै समूह विजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको छ। भ्यान्कुभरको बीसी प्लेस रङ्गशालामा भएको खेलमा स्विजरल्यान्डले क्यानाडालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफको सुरुवातमै स्विजरल्यान्डले खेल आफ्नो पक्षमा पार्यो। खेलको 46औं मिनेटमा जोहान मान्जाम्बीको पासमा रुबेन भेर्गासले गोल गर्दै स्विजरल्यान्डलाई अग्रता दिलाए। स्विजरल्यान्डको दबाव यतिमै रोकिएन। 57औं मिनेटमा 20 वर्षीय जोहान मान्जाम्बीले गोल गर्दै टोलीको अग्रता दोब्बर बनाए। मान्जाम्बी यस प्रतियोगितामा स्विजरल्यान्डका लागि सर्वाधिक गोल गर्ने खेलाडी समेत बनेका छन्। क्यानाडाले खेलको अन्त्यतिर पुनरागमनको प्रयास गर्यो। 74औं मिनेटमा मैदान प्रवेश गरेका प्रमिस डेभिडले आफ्नो पहिलो टचमै 76औं मिनेटमा गोल गर्दै खेलमा फर्कने प्रयास गरेका थिए। यद्यपि हारका बावजुद क्यानाडा दोस्रो स्थानमा रहँदै आफ्नो इतिहासमा पहिलो पटक विश्वकपको अन्तिम 32मा पुग्न सफल भएको हो। एन्फालाई फिफाले निलम्बन गरेको खबर भर्खरै हामीलाई प्राप्त भएको छ। एन्फाले केही समयमा यसबारे सूचना पनि जारी गर्ने बताइएको छ। यसबारे अन्य थप जानकारी हामी अन्य बुलेटिनमा दिनेछौँ। अहिले भने फेरि विश्वकपतर्फै फर्क्यौँ। जहिले सिक्नुपर्छ, कहिले हार मान्नु हुँदैन। प्रगति गर्न कुनै कुरा बाधक बन्न सक्दैन र सबैभन्दा मुख्य कुरा त उमेरले कहिल्यै छेक्दैन। यो रोनाल्डोको जीवन हेरेर सहजै बुझ्न सकिने कुरा हो। उनी बोल्न त माहिर नै छन्, सबै उत्तर खेलेरै दिन चाहन्छन्। 2 दशक विश्व फुटबलमा छाएका रोनाल्डो हिजो राति उज्बेकिस्तान विरुद्ध 2 गोल गरेपछि फेरि चर्चाको शिखरमा छन्। अहिलेलाई यति नै। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ रासोपाको पहिलो महाधिवेशनको व्यवस्थापन गन्जागोल। मध्यरातदेखि सुरु भएको मतदान आज अपराह्न 12 बजेसम्म हुने। 99 केन्द्रीय सदस्यका लागि 204 जना चुनावी मैदानमा। 6वटै महानगरसहित अधिकांश स्थानीय तहले ल्याए बजेट। स्मार्ट सेवा र पूर्वाधारमा ललितपुर महानगरको जोड, वीरगञ्ज र विराटनगरको प्राथमिकतामा शिक्षा, स्वास्थ्य र कृषि। बर्ड फ्लूका कारण जेठको दोस्रो साता यता 50 स्थानका 1,70,000 पंक्षी नष्ट। मानिसमा पनि संक्रमणको जोखिम, संक्रमित मानिसहरूमा मृत्युदर करिब 60% सम्म। अमेरिका इरान सम्झौतापछि युद्ध अघिकै स्तरमा झर्यो विश्व बजारमा कच्चा तेलको मूल्य। स्ट्रेट अफ हर्मुज हुँदै तेल ट्याङ्करहरूको आवागमन बढेसँगै अवस्था सामान्य बन्ने विश्वास। र फिफा विश्वकपमा ब्राजिल र स्विजरल्यान्ड समूहको शीर्ष स्थानमा रहँदै नकआउट प्रवेश। बोस्निया एन्ड हर्जगोभिनासँग पराजित भएसँगै कतार विश्वकपबाट बाहिरियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।